हेलो, नमस्ते तपाईँहरू सबैजनालाई। हाम्रो चाहिँ बिहान भएपछि यहाँ चाहिँ खाल किसिमको डगिजहरूको आगमन हुन्छ। ए ज्याको, ज्याको, तेरो नाम ज्याकै हो कि के हो? ओइ, तेरो नाम ज्याको हो? ज्याको, ल टाङ पो फर्काइदियो यसले त। यहाँ आएर फेरि यहाँ सोफी, औ सोफी, सोफी, ए कान्छी सोफी, बेन्जो, अर्को के छ? यहाँ आइज तँ, यहाँ आइज बहिनी, ओइ कान्छी यहाँ आइज। ला यहाँ आइज भन्नै हुँदैन, टाप दिन्छ यिनीहरू। बदमास गरेछ हामीले भनेर टाप दिइहाल्छ। सोफी कहाँनिर? ओइ कहाँ जाँदैछस् टनक टनक परेर सोफी? हाम्रो एनिमल लभर भाइको पछि पछि आया है ये सारा डग भन्नु पर्दा। यो ज्याको पनि कति दिन बादमा आयो। आमामा, पुच्छर मात्रै हल्ला देखेर नि यसले फेरि। आज चाहिँ बन्दैछ टिङ मोमो। टिङ मोमो बनाउँदैछु। यो चाहिँ हिजै मैले पास राखेको थिएँ, दामी पास भएको छ टिबेटन स्टाइलमा। अब बनाउनु पर्छ यसलाई। र बिहानको ब्रेकफास्ट आज चाहिँ हाम्रो टिङ मोमो र छोला खुवाइ हुन्छ जिन्दगीमा। अर्कोपट्टि बनिँदैछ छोला। अब यो डोलाई चाहिँ म दुई भागमा यहाँ काटेर यसलाई दुईटा डल्ला बनाएर चाहिँ म चारपाटे ठुलो ठुलो बेल्छु। त्यसपछि चाहिँ टिङ मोमोको डिजाइन दिन्छु। यो चाहिँ एकदम राम्रो भएको छ। ओभरनाइट पास गरेको मैदामा एक चम्ची, 3 कप मैदामा एक चम्ची, एक टिस्पुन चिनी, आधा टिस्पुन नुन, अन्त 1 टिस्पुन यिस्ट हालेर चाहिँ यसलाई उयो गरेको, पास राखेको। अब यसलाई चाहिँ चारपाटे बेल्नु पर्छ। चारपाटे ठुलो, बेसी पातलो पनि होइन, बेसी मोटो पनि होइन, चाहिँ फुलिनु चाहिँ पर्यो। चाटा चाटा होइन, म त तिमी अब बेकिङ लाइनमा काम गरेको मान्छे थाहा होला भनेर नि। बेकिङ लाइनमा काम गरेको मान्छे थाहा होला भनेर नि। अब यो बेलियो, यो माथि चाहिँ अलिअलि मैले तेल र हर्दी यहाँ मिसाएको छु। यो तेल र हर्दीलाई चाहिँ यसको राम्रो कलर आउँछ, त्यसले गर्दाखेरि यसलाई यसरी दल्छु मजाले। अब अरूले चाहिँ ब्रसले दल्छ, अब मेरोमा चाहिँ ब्रस नभएको कारणले गर्दाखेरि यसरी हुँदैछ मामला। अब यसलाई फोल्ड गरेको छु। अब चाहिँ यसलाई पिस पिस काट्नुपर्छ। यताउता तानतुन पारेर डिजाइन दिएको छु। डिजाइन दिनु जान्दिनँ त्यति, र पनि दिएको छु। अब यसलाई 15 मिनट्स रेस्ट। ल, मेरो टिङ मोमो अथवा टिबेटन स्टिम ब्रेड चाहिँ यहाँ डेकोरेसनहरू के केहरू सबै रेडी भएको छ। हामीभन्दा चाहिँ उहाँहरूले नै दामी बनाउनुहुन्छ टिबेटन्सहरूले। अब यसो प्रयास मात्रै, खानु मन लागेर बनाउनु खोजेको। त्यहाँ अब दाल हाम्रो छोला पाक्दैछ, यहाँ पानी रेडी हुँदैछ स्टिमको लागि। यो पानी नउम्लिन्जेल चाहिँ म यसलाई एकछिन यो लिड लगाएर 15 मिनट्सको लागि यसलाई रेस्ट दिन्छु, ताकि अझै फुल्लोस् भनेर। पानी उम्ले, मैले बसाइदिएँ मजाले। अब हेरौँ भरे के कसो हुन्छ। दामी भयो। यो छोला पाक्दैछ। अब हतार पतार खानुपर्ने छ, कहीँ कतै जानुपर्ने छ, त्यही भएर साथी हो अन्तिमसम्म बन्नुहोस् होला। अब एकैचोटि म खाएको मात्रै देखाउँछु है। यो टी मोमो पनि रेडी भयो। यहाँनिर कम्ती बनाएको रेडी भयो। मैले प्लेटिङ पनि गरेँ। अब यहाँ छोला पनि पाकेको थियो, मैले प्लेटिङ गरेँ। प्लेटिङ गरेर बनाइसकेको छु। हेर्दा चाहिँ दामी भएको छ, तर त्यस्तो फ्लफी चाहिँ छैन, र पनि दामी नै भयो।
अब यसलाई टेस्ट गरेर मात्रै थाहा हुन्छ कतिको मिठो भयो, यमी भयो। यो त अब राम्रो छ, दामी छ होइन, राम्रै भएको छ। तर त्यस्तो फ्लफी चाहिँ छैन। अब मैले के चाहिँ मिलेन होला हौ यसमा कि त्यस्तो फ्लफी छैन, त्यस्तो फ्लफी भएन रहेछ। र पनि काम चलाऊ, अब खानुपर्छ, मिठै छ खाने भन्ने कुरा होइन, खाना भन्ने कुरा मिठै हुन्छ। लो भाइजी खाओ और जल्दी जल्दी जाओ भन्ने जस्तै छ। मिठो छ, स्या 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 भएर चाहिँ हतार हतार मैले सुरु गरेकै छुइनँ, खाइसक्नु आँटेछ हाम्रो भाइजीले त। अब चाहिँ म खान्छु। मिठो छ, नरमै हो। यत्रो पास राखेर पनि के भयो, त्यस्तो छैन त, के मिलेन। टेस्ट चाहिँ मिठो छ तर फ्लफी चाहिँ त्यस्तो भएन रहेछ। छोला चाहिँ मिठो दामी। खै चाहिँ छ। दुईटा खाऊ।
भाइ एकछिन। 9 बज्यो।
9 टक्क बज्यो, आइपुग्यो अरे उनीहरू। मनी ब्याग छ पैसा।
तेल पनि हाल्नु छैन।
तेल पनि छैन, सक्यो होला है।
म गएको के ल्याउनु भनेर टेक्स्ट गरेँ।
Okay, bye bye. अब आजलाई यति नै। मेरो ब्रेकफास्ट पनि दामी मिठो भयो र तपाईँहरू पनि बनाएर खानुहोस्, यस्तै मिठो हुन्छ, दामी yummy. Bye bye, see you in the next video. Take care, have a nice day. Bye bye.